नमस्कार सबैजनालाई। यहाँनिर चाहिँ माइखोलाको बगरमा मेरो साथीले एकदमै आधुनिक तरिकाले अफ सिजन काँक्रा खेती गरिरहेको छ। अनि यो काँक्रा खेतीमा चाहिँ एकदमै इन्डियादेखि एकदमै बलियो डोरी ल्याएर त्यो डोरीको झाङ बनाएर अनि बाँसहरू गाडेर बाँसको खम्बा बनाएर एकदमै मोडर्न आधुनिक तरिकाले ताकि बेसी खर्च नहोस् भनेर यसरी काँक्रा खेती गरिरहेको छ। अनि यहाँनिर चाहिँ केही समय अगाडि काँक्रा एकदमै लटरम्म फलिरहेको थियो, तर अस्तिको माइखोला बाढीले सब बगाइदियो। अनि यहाँदेखि फेरि नयाँ सुरुवातदेखि चाहिँ साथीले गरिरहेको छ। अनि यहाँनिर सिङ्गल सिङ्गल बोट रोपिएको छ। अनि यसरी डोरीहरू मेसिनले बुने जसरी नै हातले बुनेर झाङ बनाइएको छ। अनि यहाँनिर चाहिँ अब 25-30 दिन पछि चाहिँ एकदमै लटरम्म काँक्रा फल्नेछ। तर अहिले भने चाहिँ यहाँ बिरुवाहरू सानो छ, भर्खर लहरा निस्किँदैछ। अनि यही लहराहरू चाहिँ माथिसम्म पुग्छ, बोटमा चढ्छ। अनि यहाँनिर हेर्न सक्नुहुनेछ डोरी एकदमै बलियोसँगले बानिएको छ। अनि लुज भयो भने फेरि पछि बानिनेछ, ताकि कुनै पनि हावाहुरीले नउडाओस् भनेर। अनि म र भिनाजु चाहिँ यहाँ खोलातिर आएको थियौँ। अनि यिनीहरू देख्यौँ एकदमै आधुनिक तरिकाले रोपिएको छ। अनि यदि तपाईँहरूलाई पनि काँक्रा मनपर्छ भने मुनि कमेन्टमा भन्नुहोला र भेट हुनेछ अर्को भिडियोमा। धन्यवाद।